वैशाख यता मात्रै मोरङ कारागारमा एक महिला सहित 13 जना कैदीबन्दी र थुनुवाको मृत्यु भएको छ। मङ्सिरको दोस्रो साता नहुँदै थप 3 जनाले ज्यान गुमाए। पछिल्लो पटक कर्तव्य ज्यान मुद्दाका कैदी हर्कजङ लिम्बू र हात्ती मारेको कसुरका तेजबहादुर राईको उपचारका क्रममा मृत्यु भएको थियो। अधिकांश मृतकहरूमा श्वास प्रश्वासको समस्या, छाती दुख्ने र शरीर सुन्निने जस्ता लक्षण देखिएको जेल प्रशासनले जनाएको छ।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand, Rathikol टाँस्छ, मज्जाले टाँस्छ।
कैदीबन्दीको मृत्युदर यसरी आकाशिँदा पनि मृत्युको कारण पत्ता लगाउन गम्भीर अनुसन्धानको प्रयास नभएको मृतकका परिवारको आरोप छ। कारागार प्रशासनले आफन्तहरूले पोस्टमार्टम गर्न नमानेका कारण शव बुझाउन बाध्य भएको बताउँदै आएका छन्। तर कानुनी रूपमा मृत्युको कारण पत्ता लगाउन पोस्टमार्टम नहुँदा प्रशासनलाई अप्ठ्यारो भएको छ। मोरङ कारागारमा हाल 1196 जना कैदीबन्दी छन्, जसमा महिला र आश्रित बालबालिका पनि छन्। क्षमताभन्दा बढी कोचामकोच गरेर राखेको जोखिमका कारण रोग बढेको बताइन्छ। स्वास्थ्यकर खाना र गुणस्तरीय उपचार सेवा दिन कैदीबन्दीका आफन्तले माग गर्दै आएका छन्। हालै मोरङ कारागारमा गरिएको शिविरका क्रममा स्वास्थ्य परीक्षण गर्दा 70% भन्दा बढी कैदीबन्दीमा छाला सम्बन्धी समस्या देखिएको थियो।
आधुनिक प्रविधिमा निर्मित हेलोजिन मुक्त र आगो प्रतिरोधक प्रिमियर फायर सिल ZHFR cable रोजौँ। सुरक्षित केबल, सुरक्षित घर।
मात्र प्रिमियर नेक्स्ट 500D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।